नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी सुन्तलाका बिरुवाहरू उमार्न कस्ता कस्ता कार्यहरू गर्नुपर्छ र सुन्तलाका बिरुवाहरू उम्रिसकेपछि कसरी हेरचाह गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला। सुन्तलाका बिरुवाहरू उमार्नका लागि हामीले बोटमा नै पाकेर परिपक्व भएको फललाई नै छनौट गर्नुपर्दछ। यस्तो फलबाट निकालेका बिजुहरू खेर जाँदैन अथवा कुहिँदैन र फलबाट बिजुहरू निकालिसकेपछि त्यसलाई एउटा पानी तर्ने खालको कपडामा राखेर मिची मिची पखाल्नु पर्दछ, किनभने सुन्तलाको बिजुमा चिप्लो पदार्थ हुने गर्दछ जसले बिरुवा उम्रिन दिँदैन। त्यसकारण बिजुको चिप्लो पदार्थ नजाँदासम्म धुनु पर्दछ र अनि त्यसपछि चाहिँ हामीले त्यसलाई एक दिनसम्म घाममा सुकाइदिनु पर्दछ। हामीले चाहिँ यी सबै कुराहरू ध्यान राखेर सुन्तलाका बिरुवाहरू उत्पादन गरेका थियौँ। सबै सुन्तलाका बिरुवाहरू पनि उम्रिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र बिरुवा राख्दाखेरि चाहिँ राम्रो माटोको चयन गर्न महत्त्वपूर्ण हुने गर्दछ र सबै बिरुवा खेर नफाली राम्रोसँग उमार्नका लागि माटोमा राम्रो जल निकास भएको स्थान छनौट गर्नुपर्दछ। पानी जम्ने खालको भयो भने चाहिँ बिरुवा जम्दैन, सबै कुहिएर जाने गर्दछ। र हामीले चाहिँ 150 भन्दा बढी बिजु राखेको अझै उम्रिँदै पनि छ र कुनै बिरुवाहरू खेर गएको पनि छैन। र सुन्तलाको बिजुलाई राख्दा एकदमै ध्यान दिनुपर्दछ। सुन्तलाको बिजुलाई 1 देखि 2 इन्च गहिरोमा रोप्नु पर्दछ, तर मैले चाहिँ 1 इन्च गहिरोमा मात्र रोपेको छु। र बिजुलाई रोप्दाखेरि उचित दूरी कायम गर्न महत्त्वपूर्ण छ ताकि प्रत्येक बिरुवा राम्रोसँग फैलन र बढ्न सकोस्। र बिजुलाई माटोमा राख्दाखेरि चाहिँ राख्दा दिन नै पानी हाल्नु हुँदैन, किनभने यसो गरियो भने बिरुवा उम्रन गाह्रो मान्दछ। हामीले चाहिँ बिजु राखेको एक हप्तापछि मात्र पानी सिँचाइ गर्ने गर्दछौँ। हामीले चाहिँ जब पानी सिँचाइ गर्दछौँ त्यस दिनबाट माटोमा चिसो हराउन दिँदैनौँ र माटोमा उचित नमी नै कायम राख्ने गर्दछौँ। र बिरुवा राख्दाखेरि चाहिँ हामीले एकदमै गलेको गोठे मल नै प्रयोग गरेर मात्र बिजु राख्ने गर्दछौँ। र सुन्तलाको बिरुवा तयार पार्नका लागि जैविक मलहरूको प्रयोग गर्नु नै एकदमै महत्त्वपूर्ण मानिन्छ। र बिरुवालाई सिँचाइ गर्दा साँझको समयमा सिँचाइ गर्नु आवश्यक हुने गर्दछ। र सुन्तलाको बिरुवालाई पर्याप्त सूर्यको प्रकाश आवश्यकता पर्ने हुँदा बिरुवालाई प्लास्टिकले यसरी ढाकेको छ भने बिहान कम्तीमा 2 देखि 3 घण्टा प्रत्यक्ष सूर्यको प्रकाशमा खुल्ला गरिदिनु पर्दछ। र यसले गर्दा बिरुवामा राम्रो हावा सञ्चार पनि हुने गर्दछ। र सुन्तलाको बिरुवा उम्रिसकेपछि बिरुवाको हेरचाह गर्नु अति नै आवश्यक हुने गर्दछ। र जसरी बिरुवा बढ्दै जान्छ त्यसमा उचित मल र खादको प्रयोग पनि गर्नुपर्दछ। र बिजुहरू राख्दा यसरी क्यारी काटेर राख्ने हो भने एकदमै सजिलो हुने गर्दछ र बिरुवाहरू पनि एकदमै राम्रो तरिकाले हुर्कन्छ। र बिरुवाहरू उम्रिसकेपछि बिरुवाहरूमा विभिन्न रोग र कीटहरू अनि बिरुवामा जराहरू सड्ने गल्ने पनि हुन सक्छ, त्यसलाई विशेष ध्यान दिनुपर्दछ। र हामीले चाहिँ गएको साल 3 मा राखेको सुन्तलाको बिरुवाहरूलाई यसरी पोली ब्यागमा सारेका थियौँ। र यो देखाइरहेको बिरुवा चाहिँ पोली ब्यागमा राखेको झन्डै 1.5 वर्ष भयो। यो चाहिँ यसरी फुलिसकेको छ। अब हामीले चाहिँ यी साना बिरुवाहरूलाई पनि असारको महिनामा यसरी पोली ब्यागमा सार्ने तयारीमा छौँ। र पोली ब्यागमा राख्दाखेरि चाहिँ मल र माटोलाई राम्रोसँग मिलाएर राख्ने गर्नुपर्दछ। यसरी सुन्तलाको बिरुवा उमार्दाखेरि मुख्यतया पानी, पोषण, सूर्यको प्रकाश, रोग र कीट नियन्त्रण र माटोको अवस्थाबारे विशेष ध्यान दिनु आवश्यक हुने गर्दछ। यसरी हेरचाह गर्दा बिरुवा स्वास्थ्य र प्रजनन सक्षमतायुक्त बिरुवा प्राप्त हुने गर्दछ। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला ताकि यस्ता यस्ता भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।